पहिले पहिले चाहिँ फेसबुकमा मेरो पिताजीले के पेस्ट गर्नुभयो, मेरो परिवारका मान्छे साथीभाइले के हाल्यो भन्ने बढी आउँथ्यो भने अहिले चाहिँ त्यो कम तर त्यो चिज बढी, हैन? जहाँ स्वार्थ प्रेरित सामग्रीहरू छ त्यो बढी आउँछ। र मैले दिनभरि यसो गर्दाखेरि अस्ति मामाकोमा के भयो, भतिजले के गर्यो भन्ने कम, तर मलाई दास बनाउने अथवा मलाई परास्त गर्ने खालको अथवा मलाई मनोवैज्ञानिक रूपमा प्रभाव पार्ने कन्टेन्ट्सहरू बढी स्क्रिनमा आइरहेको छ। तपाईँ यही भन्दै हुनुहुन्छ?
हजुर, अनि यो कन्टेन्टहरू चाहिँ अब फेसबुकको नजरबाट त यो त एउटा बिजनेस हो नि त होइन। हामीले सोच्नु पऱ्यो कि हामीले यो सबै इन्फर्मेसन चाहिँ बिजनेसबाट पाइरहेको छौँ। जस्तो कि मिडिया हाउसको आफ्नै बायस हुन्छ, त्यस्तै बिजनेसको त बायस त प्रफिटतर्फ हुन्छ नि त होइन।
सो मैले यसो गरेर फेसबुक एकचोटि खोल्ने बित्तिकै फेसबुकको पैसा अलिकति बढ्यो।
फेसबुक एउटा एकदमै राम्रो कोट छ क्या, "If the product is free, then you are the product" भन्छ क्या दाइ होइन। Where the product is the data that is being used to inform तपाईँको डिजिटल कुण्डली, तपाईँको डिजिटल पर्सनालिटी चाहिँ बनाउनलाई चाहिँ तपाईँको लाइक्स, तपाईँको कमेन्ट्स, तपाईँको स्टेटस, तपाईँले कोसँग के मेसेजमा के कुरा गर्नुहुन्छ नि होइन, यो सबै युज गरेर चाहिँ होइन तपाईँको डिजिटल कुण्डली बनिरहेको छ। अनि त्यसले गर्दाखेरि नै कतिको प्रभावित पार्नु मिल्छ मान्छेलाई भनेर चाहिँ एउटा हुन्छ नि साइकोलोजिकल प्रोफाइल चाहिँ every day it's being informed. Every time you use, every time you like something, every time you comment on something, यो एउटा डिजिटल प्रोफाइल चाहिँ बनिरहेको हुन्छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।